बस एकछिन त। अब त गिरी पलाएको छ कि अब त। यस्तो लग्नु। Welcome back to my channel. तपाईँलाई मेरो भ्लगमा स्वागत छ। अनि यो भ्लग चाहिँ गणेश पार्क माथि वनबाट सुरु हुँदैछ। अनि यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने do not forget to do like, share and subscribe. अब सिधै ट्रायलमा भेटौँला। पर्ने हुन्छ। अब जाम यही बाटो हो। Let's go guys. लर्किन्छ यहाँ चाहिँ। डह्रो लर्क्यो यहाँ चाहिँ, धेरै लर्क्यो। यस्तो छ त। चप्पल त अरिन्न। ओए सेट। नै यता हानिदिनु। ओए। यस्तो हल्का अब अलिक कडा कडा पारामा चलाउनु पर्ने हुन्छ। त्यो ओह्रालो छ, भ्याउने भयो हल्का। यस्तो लर्क्यो। ओए। अब चाहिँ गिरी पलाएको छ कि अब त। रकै हान्नुपर्छ अब चाहिँ। रक राइडरले रक हान्छ अब। Let's go. Guys, म चाहिँ अहिले तल आइसकेको छु। अब चाहिँ यताबाट जानुपर्ने हुन्छ, यताबाट, यता बाटोबाट। अब सिधै बाटोमा भेटौँला।
Hey, I got something to say. Just sick of hearing everyone complain. I know it's nothing, I know there's pain.
चाहिँ गणेश पार्कदेखि माथिको ट्रेल हो। गणेश पार्कदेखि माथि बाटोदेखि वनको ट्रेल हो। ट्रेल पनि दामी छ।
हान्न लागि छक्का
Bluffing, you got nothing. I'll keep hustling.
ए खतरा हान्छु। अब चाहिँ आन्टीहरू अब नानी गर्छ।
Who don't know what work is. I've seen a lot of people who don't know what thirst is. I've had a taste of evil and tried to get sickness, but I just keep my head down and focus on the facts.
Go.
I'm setting down gravel while you just follow the path. I'll lead 'em into battle while you're just too scared to act. I'll leave the knife right in my back.
ए किन यस्तै लर्किन्छ के,
Bitch, I'm humbling,
कडामा लर्किन्छ त।
I'll keep
ए भाइमा लर्किरहेछ।
bluffing, nothing. I'll keep hustling.
Brake हान्यो लड्यो, ठाउँतिर रोकिएन क्या, त्यस्तो छ। Let's go. ओहो ढुक्कुर ढुक्कुर ढुक्कुर। गो ट्रायल सक्यो, मजा आयो। अहिले चाहिँ तल ओह्रालो आउँछ, ओह्रालोदेखि ओह्रालो आएपछि फेरि आइयो गणेशपुर पार्क। स्विमिङ पुल पनि रहेछ यहाँ चाहिँ, देखिन्छ स्विमिङ पुल। अब गणेशपुर पार्क यस्तो छ गणेशपुर पार्क। गाइस अब चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। अब चाहिँ नन स्टप हो यो त फेरि रोक्दैन। बिहान क्या हानौँ क्या हानौँ क्या।
एकछिन। Let's go guys. त्यो जान्छ भने यताबाट जानु, बट हामी चाहिँ यता जाने हो। त्यो बाटो पहिला पल्केलाई हेर्न आएको थियौँ, तल चौर छ अनि जाने चाहिँ तल भयो। सिधा जानु पर्ने हुन्छ अझै। पछाडि लागेन रहेछ, मैले हात छोडेर ओह्रालो छ अब। Try better. टार्गेट चाहिँ पर उकालो आउँछ, त्यहाँसम्म सक्छु कि नै। ल फेरि गेन स्पिड पाइरहेको छ साइकलले। ओ यार सरी दाइ, मैले रोक्नु सकिनँ। खडक खोलो। सरी गाइस, टार्गेट खराब होइन, अरू केही छैन, बाइक दियो। Let's go guys, अब त ओह्रालै ओह्रालो हो। हामी चाहिँ कालो खोला आइसक्यौँ। कालो खोला अनि हान्नुपर्ने हुन्छ रफ्तार, यतिको रफ्तारमा हामी मजा हान्न। ग्याङ। बस एक्सिडेन्ट भएको छ, बस एक्सिडेन्ट। बस एक्सिडेन्ट गाइस। Accident bro. खडक खोलोमा गएको छ अब सन्जय डिलक्स देखाएर। चिलमा, अब एभ्रिबडी चिलमा, एभ्रिडे चिलमा, एभ्रिडे चिलमा। यो खोला हान्नुपर्ने हुन्छ खडक खोलो।
मुटुमै पस्यो बरै बगाई बतासले ल्याएछ।
यो एक्सिडेन्ट भयो कालखोला उकालोमा। त्यो एक्सिडेन्ट चाहिँ अब चाहिँ यहाँदेखि हामी चाहिँ घरतिर लानुपर्ने। यो एक्सिडेन्टको कारण चाहिँ उसले गर्दाखेरि पनि हो। बाटो चार लाइन बाटो भने होइन, अनि एक त वाल चाहिँ उठायो अनि खाल्डो छ, गोबर ट्याग हाल्न आउँछ, सानो छ बाटो फेरि साङ्ग्रो त्योहरू हुन्छ त। अनि यो सरकारको कमजोरी पनि हो। बाटो समय बनाए यस्तो नहुन पनि सक्थ्यो। गाडीवालालाई क्षति भयो, मान्छेले भयो भएन त्यो थाहा भएन, तर गाडीवालाले चाहिँ भइहाल्छ क्षति, गाडीवालाको सबलाई। यस्तै छ हाम्रो बाटोको हालत। ठिक छ, जे पनि भयो, अब हामी चाहिँ आफ्नो कामतिर लाग्नुपर्ने हुन्छ घरतिर। त्यो पर्सिनी आइसकेको छ, पर्सिनी। बेस्ट अफ बेस्ट भिडियो ल्याउने प्रयास गर्दैछु। अझ कडा कडा भिडियो आउनेवाला छन्, अनि हेर्दै जानु होला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि आजको भ्लग चाहिँ यहीँ एन्ड गरिदिन्छु। त्यही हो।